सबैलाई नमस्कार। यो हाम्रो सिर्जनशील तमु समाजको अध्यक्ष श्री सुल्तान गुरुङज्यू र सम्पूर्ण आमा बाबा दिदीबहिनी दाजुभाइहरूलाई फेरि पनि म नमस्कार गर्न चाहेँ। र यो म घाँटोको विषयमा एक दुई रहर मोटामोटी भन्न चाहेँ। र मेरो गाउँ पहिला मेरो नाम नकलबहादुर गुरुङ हो। मेरो गाउँ लमजुङ जिल्ला राइनास खोये गाउँ। र अहिले म यहाँ लमजुङ जिल्ला भोटेओडार श्री सिर्जनशील तमु समाजमा छु। र म स्यार्गा अनि यो सोरठी नाच र यो सती घाँटो या कुसुन्डा घाँटोको चाहिँ नि म गुरुबाउ हुनुहुन्छ। र यो घाँटोको विषयमा म अलिकति तपाईँहरूलाई भन्न चाहेँ। यो सबभन्दा पहिला यो शिकारी राजालाई सपनामा कुसुन्डा घाँटोको चाहिँ दिया रहेछ। अनि उहाँले अनि शिकारी देउता चढेको रहेछ र उहाँले यो कुसुन्डा घाँटोको विषयमा सुरु गर्नुभएको रहेछ। र पछि यो लमजुङ जिल्ला 14 खोला चप्थुङ भन्ने गाउँमा भत्तु गुरुङले यो घाँटोको कुसुन्डा घाँटो रचेर चाहिँ उहाँले गाउनु भएको रहेछ पहिला। अनि उहाँले यो परशुराम राजा र यम्बवती रानीको विषयमा उहाँले चाहिँ व्याख्या गर्नुभएको छ। र यो अनि घाँटो तपाईँको तीन प्रकारको हुन्छ। नम्बर 1 सती घाँडो, दोस्रो यो कुसुन्डा घाँडो भन्छ। यो चाहिँ श्रीपञ्चमीको दिनमा मात्रै सुरु गर्नुहुन्छ। अनि यो बारमुखिया घाँटो भन्ने चाहिँ जहिले नाचे पनि हुन्छ। बाँकी यो कुसुन्डा घाँटो र सती घाँटो चाहिँ यो श्रीपञ्चमी दिनमा सुरु गरेर यो हाम्रो चैती पूर्णिमा, आजको यो वैशाख पूर्णिमा सुरु गरेर वैशाख पूर्णिमा धुर्ने गरिने छ यो। र यो यसो कहानीहरू परशुराम राजा लडाइँमा बित्नुभयो। उसको छोरा पाएपछि बालकृष्ण राजा जन्मिएपछि उहाँहरू चाहिँ खुसियाली भइरहेको बेलामा उहाँहरूमाथि आक्रमण हुँदा उनीहरू लड्दै लड्दै जाँदा मर्स्याङ्दी खोला दोसरसयमा गएर चाहिँ उहाँ गएर चाहिँ उहाँ बित्नुभयो। अनि उसैको साथमा यम्बवती रानी पनि आफ्नो बुढोसित सती जान्छु भन्दाखेरि सती जानु सकेन। अनि उहाँ नदीमा हाम फाल्यो, नदीले नि बोक्नु सकेन। र उहाँ चाहिँ पछि जङ्गलमा पसेर बसेर आखिरमा कुसुन्डा भएर बस्यो। त्यो कुसुन्डा त्यसै कारणले उहाँको पूजाबाट चाहिँ कुसुन्डा घाँटोको नाच नाच्ने सुरु गर्यो। अब म यति भन्दै हजुरसित बिदा हुन्छु। धन्यवाद।
अब सती घाटो र कुसुन्डा घाटो सुरु हुन लागिरहेको छ।
सो।
योमु तरा खाले आतागा धुवा तारी चोएका पिन गरौँ लगाना। तर दुबा चोबा तेरे पिब्रामु गुदो। हिन्दी भाषा नेपाली भाषा मात्रै नसमर्थ है।
बडे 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 भाइ।
चिजहरू भए सिमतम त्यसले खतरा काम कत्ताने लबिम। ल ल।
स्यासेले। बुढाबुढी स्यादो। ओ ब्राजु, बुढाबुढी स्यासे। ओ बुढाबुढी स्यासेले है तेरे। ओ तिगा तिगा छुरी। आई न्योले पालो त स्यासे। नमस्ते दिदी, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम गोमा गुरुङ। यहाँको सिर्जनशील तमु समाजको चाहिँ उपाध्यक्ष, आमा उपाध्यक्ष।
अनि दिदी, तपाईँहरूको आज के छ त यो अब कसरी आज भनौँ न घाटोको अन्तिम दिन होइन, कसरी विसर्जन हुन्छ?
हाम्रो अब सुरु अब हुन त पहिल्यै हुन्छ, तर सुरु पहिलाको दिन नगनिकन लगातारै चाहिँ हामी पूर्णिमाको सुरु पूर्णिमाको दिनदेखि चाहिँ लगातार नाचेर चाहिँ सुरु पूर्णिमाको दिनमा हुन्छ।
हजुर।
हिजो बाई पूर्णिमाको दिनमा, त्यहाँदेखि आज चाहिँ विश्रामको अब चाहिँ सबै फिनिसिङ गरेर चाहिँ सबै कार्यक्रम अब उनीहरू चढाउनु पर्ने कुराहरू सबै चढाएर घन्सारीहरूको गुरुबाहरूको सबै आफ्नो हाम्रो सदस्यहरूको पनि चढाउँछ कि एउटा एउटा सानो सानो कुरा।
अनि यो कतिखेर यहाँबाट प्रस्थान हुन्छ त नि चण्डीथान?
अब चण्डीदान प्रस्थान चाहिँ आज चाहिँ अलि ढिलै हुन्छ होला, साह्रै भन्नाले गीत पनि अहिले सबै पुरै सिकेको छैन।
हजुर,
अब लगभग 1 बजी हुन्छ होला सायद।
Thank you दिदी है।
नमस्ते।
अन्तिम दिनको दिनमा घाटो घुम्नको लागि चाहिँ अब चण्डीथानतर्फ प्रस्थान गर्दैछ। सोल्टी हजुर यता आउनु। अन्तिम विदाई है हजुरको घाटोको। अर्को वर्ष।
चोगा इजुरी हो सो।
मामा आइमा एउटा सबै छ त्यहाँ।
आमा।
आमा।